Hello everyone, namaste and good afternoon. Welcome back to my YouTube channel guys. आज पनि मैले एउटा भ्लग लिएर आएको छु गाइज। यो चाहिँ चिकन पकाउनको लागि चाहिँ हैन, चिकन भ्लग है। चिकन चाहिँ काटिरहेको छु गाइज। अनि हजुरहरूलाई कस्तो छ? मलाई ठिक छ गाइज। ठिक भएर त म बाहिर आज चाहिँ चिकन बनाउनु पर्यो भनेर चाहिँ गार्डनमा चाहिँ चिकन पकाउन गइरहेको छु गाइज। किनभने चाहिँ त्यो गार्डनमा चाहिँ दाउराहरू हैन, त्यो मसिना मसिना दाउराहरू यसो उसो हुन्छ। अनि त्यो दाउरा भएको कारणले चाहिँ मलाई गाउँमा हामीले चाहिँ यसरी हुन्छ नि वनभोज जस्तै खेतबारीमा चाहिँ हामी सानो छँदाखेरि यसरी कुखुराहरू काटेर चाहिँ बाहिर लगेर पकाएर खाजा भात खाने भन्ने चलन थियो। त्यस्तै अहिले पनि मलाई कस्तो लाग्छ भने बाहिर पकाएर खानलाई हैन, यसरी चिकन पकाएर खाने, जे पकाएर खान पनि बाहिर बसेर खाने, पिकनिक जाने हैन, असाध्यै मनपर्छ र रमाइलो पनि लाग्छ गाइज। त्यही भएर मैले चाहिँ एउटा लार्ज चिकन ल्याएको छु हैन, होल चिकन। अनि हामीहरूले जस्तै अब थाई पिस हैन, यस्तो लेग पिसहरू चाहिँ धेरै खान्थ्यौँ। त्यही भएर मैले चाहिँ होल चिकन यसरी लिएर आएर लार्ज चिकन चाहिँ लिएर आएको छु र यसरी मैले काटेको छु गाइज। अनि यो चक्कु चाहिँ अलि नकाट्ने भएको छ अहिले, काट्न त काट्छ तर अलि पहिला जस्तो नकाट्ने भएको छ। अनि अर्को कुरो, बच्चाहरूले र बुढाले त्यति मासु काटेको चाहिँ खासमा मलाई मन पर्दैन। पिस पनि मैले नै बनाउन पर्ने हुन्छ मलाई चाहिँ है। चट्ट चट्ट काटेर छेस्का नलाग्ने गरेर हैन, अनि बराबरको पिसहरू सकेसम्म त्यस्तो काट्ने गर्छु गाइज। मैले किनकि खसी बोका पनि कसैले काटेर छोडिदियो भने चाहिँ म आफै एक्लै काट्ने गर्छु, तर यो त कुखुरो न हो हैन, सानो चिकन। अनि यसरी काटिरहेको छु गाइज। घरमा चाहिँ अर्ग्यानिक दाउराबाट पकाउने हैन, अनि बाहिर गार्डनको चाहिँ लसुन प्याजहरू टिप्ने अनि आगोमा पकाउने हैन, मलाई चाहिँ छुट्टै रमाइलो लाग्छ गाइज। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ थाहा भएन, तर मलाई चाहिँ साह्रै रमाइलो लाग्छ, गाउँघरको याद आउँछ गाइज। अनि मैले चाहिँ चिकन पनि काटिसकेँ गाइज है। अनि त्यसपछि अदुवा लसुन पनि फ्रेस, धेरै जसो त म फ्रोजन युज गर्छु हैन, त्यो अलरेडी हुन्छ, त्यो चाहिँ अब हुन्छ नि अलरेडी नै पिसिसकेको हुन्छ त्यो रेडिमेड। तर मैले यो चाहिँ आज चाहिँ मैले यस्तो फ्रेस बनाएको छु गाइज। अनि यसलाई चाहिँ बलमा राख्दैछु मैले यसरी है। अनि वनभोज खाने जस्तै के गाउँमा भन्थ्यो नि, वनभोज पिकनिक खाने जस्तै छुट्टै मजा रमाइलो लाग्छ। अनि मैले चाहिँ यो पकाउनलाई चाहिँ आज सबैजना घरमै हुनुहुन्छ छुट्टी। अनि मैले गएर गार्डनमा गाइज मैले केही पनि राखेको छैन, यो माटोमा मात्रै लगाएको हो मलहरू, मैले केही पनि राखेको छैन। मलाई यो पात मात्रै मनपर्ने हो खासमा, पातको आवश्यकता परेर मैले लगाएको हो गाइज। जेमा पनि मैले यसरी टिपेर चाहिँ अनि एड गर्ने गर्छु, मिक्स गर्ने गर्छु गाइज। हेर्नुहोस् त, साह्रै मनपर्छ, मेरो एकदम फेभरेट हो। अनि धेरै मोटो पनि छैन, मसिनो, खानको लागि ठिकै छ। मैले केही लगाएन, यसलाई गोडमेल पनि गरेको छैन हैन। अनि ओखलेर खाने हो भनेर यति भएपछि मलाई पुग्यो त्यो चिकनमा मिक्स गर्नको लागि। अनि हेर्नु न, यो प्याज पनि गएर त्यो लगाएको, तर त्यो के भइदियो भने त्यो पात खाने त हो, त्यो फुल्यो के, छिट्टै फुल्यो। अनि मैले यसलाई पनि निकालेँ गाइज अलिकति है। अनि यसमा प्याज काटेँ, अलिकति ग्रेभी खानुपर्छ झोल हालेर भनेर मैले प्याज पनि दुईवटा लिएको छु गाइज। अनि यो प्याज पनि मलाई बाक्लो बाक्लो बाहिरको फाल्नुपर्ने हुन्छ। अनि मैले यो प्याज काटेर यो प्याज दुईवटा प्याज त चाहियो नि हैन, त्यही पनि अब मेरो बुढाले हो भने चाहिँ अलि धेरै नै एड गर्नुहुन्थ्यो, तर मैले चाहिँ अलि थोरै नै गर्छु, धेरै त्यति धेरै राख्दिनँ। नेपाली मासु पकाउनु छ मलाई है, अनि धेरै ग्रेभी धेरै त्यो ऊ पनि मिठो हुँदैन। तर मसिनो काट्थेँ, तर मलाई चाहिँ अब जस्तो काटे पनि हुन्छ कि, पाक्नु पर्यो त्यति नै हो। अनि यो लसुन प्याजको पात मैले अघि निकालेको थिएँ बाहिर गार्डनबाट, मैले यसलाई पनि काटेँ गाइस।
यसरी काट्दैछु। अब साह्रै मसिनो नि किन काट्ने, त्यसमा मिक्स गरेर ग्रेभी बनाउने हो भनेर चाहिँ मैले यस्तो गरेको छु गाइज, हेर्नुहोस् त। अनि यो पनि काटेर सक्यो। अनि यो हुन्छ नि बेसारको ढुटो, अनि यो खुर्सानी सबै मैले एउटै बोड्कामा राखेको छु। अनि बाहिर सबै भाँडा लाँदाखेरि चाहिँ फोहोर हुने सम्भावना हुन्छ, खरानी उठ्छ हैन, गार्डनमा माटोहरू लाग्ने सम्भावना हुन्छ भनेर चाहिँ मैले यसरी बोड्कामा सबै राखेँ गाइज। आफूलाई चाहिने जति यसरी राखेको छु। चम्चा सानो छ नि त, बार बार राख्नुपर्ने हुन्छ। यति भए भयो गाइज हैन। सबै कुरो यसरी एउटै बड्कामा चाहिँ राखेर लिएर जाँदाखेरि चाहिँ सजिलो पनि भयो। यो पनि रेडी भयो हैन, चिकन पनि रेडी भयो गाइज। ल हेर्नुहोस् त, आफैले काटकुट गर्नुपर्छ मलाई, आफैले काटेर चाहिँ सबै रेडी भयो गाइज। ल हेर्नुहोस्, बाहिर गएँ, आगो पहिल्यै बालिसकेको थियो हैन, छोराले र बुढाले बाल्नु भएको थियो। अनि एकदम आगोमा चाहिँ एकदम जलेको छ भाँडा चाहिँ। अनि मैले चाहिँ त्यहाँ राख्दाखेरि जलेर बाहिर नै आगो निस्किन्छ भनेर चाहिँ मैले बाहिर निकालेको छु। अनि यसरी राख्दैछु मैले प्याज चाहिँ, किनभने त्यहाँ राख्दाखेरि चाहिँ आगो बल्ने सम्भावना हुन्छ, त्यही भएर मैले यसरी राखेँ गाइज। अहिले चाहिँ अलिकति सेलायो है, हेर्नुहोस् त। प्याज रातो हुँदैछ। आगो अलि धेरै बोलेर चाहिँ अलि पोलिराखेको थियो, अनि आगो मैले अलिक कम गरेको छु। कति धेरै बलेको छ के। वेदरहरू असाध्यै राम्रो हुँदैछ युकेमा, र त्यसै कारणले चाहिँ राम्रोसँग यसरी बलिराखेको छ दाउरा चाहिँ गाइज। पोल्दो रहेछ। अब धेरै नै लामो समय भयो हामीले चाहिँ यसरी अब त्यो आगोमा खाना नपकाएको है, 14-15 वर्ष जति भयो होला मैले यसरी नपकाएको। अनि मैले लास्ट इयर पनि यसरी पकाएको थिएँ, 3 वर्ष भयो मैले यसरी पकाउन थालेको युकेमा, बाहिर गार्डनमा चाहिँ है। अब वेदर पनि राम्रो हुँदैछ र बाहिर बसेर चाहिँ यसरी पकाएर बाहिर बसेर खानालाई छुट्टै मजा आउँछ गाइज। मैले मासुमा चाहिँ पहिला के गर्छु भने त्यो तेलमा चाहिँ यो हुन्छ नि त्यो बेसार र यो खुर्सानी हुन्छ नि, यो रातो खुर्सानी, रेड चिल्ली र यो हुन्छ नि यो बेसार चाहिँ यसरी राख्दाखेरि चाहिँ के हुन्छ भने कलर असाध्यै राम्रो आउँछ गाइस। हेर्नुहोस् त, कलर चाहिँ कस्तो भने नमिठो भए पनि हेर्दाखेरि चाहिँ एकदम टेस्टी देखिन्छ क्या, मिठो होला जस्तो देखिन्छ। अनि मैले त्यही भएर यस्तो बनाएको छु, हेर्नुहोस् त। अलिकति चाहिँ तातो भएर चाहिँ त्यो जल्ला जस्तो भइरहेछ, अनि पोलेको छ के, पोलेको छ। अनि मैले बिस्तारै बिस्तारै चलाएको छु यसमा, किन भन्दाखेरि यसबाटै पानी र त्यो हुन्छ नि फ्याट निस्किन्छ क्या, बोसो निस्किन्छ, त्यही भएर चाहिँ तेल अलि थोरै लगाएको छु मैले। धेरै तेल लाउँदाखेरि नि मिठो हुँदैन गाइज। ल हेर्नुहोस्, मैले यसरी पकाउँदैछु, अलिअलि ड्राई ड्राई हुँदैछ, तर यसबाट चाहिँ त्यो फ्याटहरू निस्किन्छ कि बोसोहरू निस्किन्छ। अनि त्यही भएर तेल चाहिँ अलि थोरै कम खानु नै राम्रो हो है। यसबाट बिस्तारै बिस्तारै अहिले ड्राई भइराखेको छ, तर त्यसमा चाहिँ अलिअलि चाहिँ अब त्यो निस्किन्छ क्या, जस्तै फ्याट निस्किन्छ। असाध्यै जल्यो जल्यो, अनि त्यो डन्ठी पनि हुन्छ नि यतापट्टिको डाँठ चाहिँ जल्छ भनेर चाहिँ अनि मैले बाहिर निकालेर चलाएको छु गाइज। मेरो बुढाले चाहिँ मलाई यस्तो ओदान बनाएर ल्याइदिनु भएको छ क्या, बाहिर रहर गर्ने नि त मैले पकाउनलाई है, अनि त्यही भएर यस्तो ओदान बनाएर ल्याइदिनु भएको छ होइन। मलाई धेरै खुसी देख्न चाहनुहुन्छ मेरो बुढाले, मलाई जे कुरामा नै हेल्प गर्नुहुन्छ। अनि यस्तो रहर गरेको भनेर चाहिँ साथी कहाँ गएर यो बेरको यो भाँडो छ नि यस्तो लिएर आएर अनि त्यसपछि ओदान राखेर चाहिँ हामीले चाहिँ यस्तो बनाउने छौँ आजभोलि चाहिँ होइन। वर्षमा एक दुई पटक चाहिँ बाहिर पकाएर खान्छौँ गाइज। अनि यसरी धुवा उडाएर आगोमा है रातो रातो हुँदैछ, हेर्नुहोस्।
एकछिन छोड्यो भने डढ्न सक्छ नि त, त्यही भएर मैले चलाएको चलाइछु। आगो कम गर्दैछु किनकि डढ्न सक्छ। ल हेर्नुहोस् त, आगो चाहिँ धेरै लगायो भने जल्ने सम्भावना हुन्छ, त्यही भएर चाहिँ मैले आगो कम गर्दै यसरी चलाउँदै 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 पकाएको छु गाइस। एकदम मिठो बास्ना आइरहेको छ। अनि यसमा मैले अघि लसुन र प्याजको पातहरू पनि एड गरेको छु। त्यसमा बिस्तारै बिस्तारै यसरी चलाउँदा चलाउँदै यसरी पानी निस्केको छ। अनि यसरी नै पानी निस्क्यो। अनि टमाटोहरू अनि यसरी लसुन प्याजको पातहरू यसरी एड गरेपछि चाहिँ अझ ग्रेभी आफै पनि निस्किरहेको छ त्यहाँबाट चाहिँ गाइस। हेर्नुहोस् त, अब लगभग पाक्न पाक्न लाग्यो। ल हेर्नुहोस् कति मिठो देखिरहेको छ कि, मिठो मात्रै होइन बास्ना त झन् यस्तो हरर आएको छ नि, साह्रै मिठो बास्ना आएको छ। ल हेर्नुहोस्, मैले यहाँ चाख्दैछु कि यसरी हातमा चाहिँ नुन कति भयो भनेर मैले चाख्दैछु, किनभने बच्चाहरूले चिउरा खाने भटमास खाने भनेर भन्दैछन् बच्चाहरूले, र बुढाले पनि त्यही भन्नुभएको छ कि नेपालबाट अस्ति बहिनीले पठाइदिनु भएको थियो। अनि त्यही चिउरा अनि कालो भटमास सेतो भटमास होइन, अनि खानको लागि चाहिँ बच्चाहरू यहाँ तयारी हुँदैछन् गाइस। हो नानीले त लिएर बसिसकेको छ है, उता पाक्दैछ, जाडो पनि हुँदैछ, बेलुकी भयो, जाडो हुँदैछ। तयारी गर्दा गर्दै बेलुका भयो गाइस होइन। मासु पनि पाक्यो, हामीले ग्रेभी राखेका छौँ होइन। यसरी हजुरहरूलाई पनि मनपर्छ भने आउनुहोला। बुढो भित्रबाट भटमासहरू के के लिएर आउँदै हुनुहुन्छ, बाबु चाहिँ बाहिर छ है। ल हेर्नुहोस्, यो सेतो भटमास, यो चिउरा, यो कालो भटमास, यो चाहिँ कुकुम्बर क्यारेटहरू है तयारी भयो बाहिर गार्डनमा। अनि यहाँ चाहिँ बच्चाहरूले तयार गरेको, यो चाहिँ मैले पकाएको गाइज। ल हेर्नुहोस् त, मिठो मिठो याम्मी याम्मी चिकन चाहिँ तयार भयो गाइज। ल छिटो छिटो आउनु होला, को कोलाई मनपर्छ होइन। यस्तो मिठो मिठो चिकन छ, ग्रेभी बनाएको छ होइन, ढेँडो चोपेर खाने जस्तो बनाएको छु, तर ढेँडो चाहिँ पकाएको छैन, चिउरा र मासु मात्रै खाने भनेर आज चाहिँ बच्चाहरू तयारी हुँदैछ गाइस। ले हेर्नुहोस् मेरो बच्चाहरू, ले हेर्नुहोस् त, खुसी भएको छुट्टै रमाइलो हुने के, बाहिर बसेर खानालाई आनन्द गार्डनमा है। मम्मी जाँगरिलो भएपछि बच्चाहरू नि खुसी हुने के होइन। चाडपर्वमा मिठो मिठो खाना बनाएर दिने होइन, अनि कामबाट आउँदाखेरि सबैजना एकजुट भएर खाने, अनि यसरी कहिलेकाहीँ बाहिर खाना बनाएर खाने होइन, अनि रमाइलो हुन्छ गाइज गार्डनमा खाना। आज चाहिँ नानीले खाँदैछ, यस्तो मिठो भएको छ उसलाई चाहिँ, बुढालाई पनि दिँदैछु मैले। हेर्नुहोस् त गाइज चिकन, वाउ, तातो तातो चिकन, ल हेर्नुहोस् कति याम्मी छ गाइज। अनि बाबु पनि आयो, बाबुलाई पनि दिएँ। अनि त्यसपछि हाम्रो चाहिँ आजको कार्यक्रम बाहिर गार्डनमा चाहिँ चिकन पकाएर खाने कार्यक्रम पुरा हुँदैछ गाइज होइन। मैले चिकन पकाएको भ्लग पनि देखाएँ हजुरहरूलाई, कस्तो लाग्यो गाइज होइन। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला प्लिज गाइज होइन। को कोले हेर्नुभयो, कहाँ कहाँबाट हेर्नुभयो, अनि को कोले हेर्नुभयो, हजुरहरूलाई thank you so much. र फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै त्यति बेलासम्मको लागि बाई बाई गाइज।